हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो भिडियोमा।
3 केजीको भाले छ हाम्रो चाहिँ। यो घरमा कहिलेदेखि पालेको भाले हो कि।
र आजको भिडियो चाहिँ के छ भने हामी घरको कुखुरा काटेर हो सुप बनाएर वचिपा खाँदैछौँ र अलिकति भिडियो थियो, त्यही लागि मैले बनाएको, हेर्दै जानुहोस् होला।
अन्त अब हाम्रो माथिबाट फुपूहरू पनि आउनुभएको छ, दिदीहरू है। हामी पनि सबैजनाले सुप खाने। अब यहाँलाई काटेर हामीले यसमा चाहिँ हल्दी हाल्छ, हल्दी दल्छ, हल्दी हो।
पानी चिसो पानीमा डुबाइदिएर।
ठुलो रहेछ त है बाबा आमा यो त कुखुरा।
ठुलै छ नि, भाले सानो छ है।
कति केजी छ? 3 केजी छ।
1.5-2 किलो होला हौ। किन पानीमा भिजाइदिएको है त अब आधामा बाठो भएर।
यसरी डढाउनु पर्छ तितेको लागि चाहिँ हो। सुपमा हाल्दा पनि राम्रै हुन्छ, सुपमा त मिठो हुन्छ आमा।
झोलमा त मिठो हुन्छ।
झोलमा क्या यसको त्यो धुलो हालेको क्या हो तितो।
त्यही त, वचिपा बनाएर त सबै वचिपामा गइहाल्छ तितै।
अलिकति राख्नुपर्छ सुपलाई।
बाबा, यो मम्मीको आँखा खोल्दैछ यो।
चाहिँ अब तितेको लागि बनाउनु पर्छ, बेसी डढाउनु हुँदैन है।
यस्तो गर्छ।
चाहिँ हामी तिते खानुपर्छ वचिपा बनाएर हो। यसलाई के भन्छ वचिपा होइन गाइज? गाइसहरूलाई यहाँ खानु मन लाग्यो भने यहाँ आउनु होला। हाम्रो यहाँ रेडी हुँदैछ।
मेरो मम्मीले चाहिँ यता मासु तास्नु हुँदैछ। आज हामी पापा चाहिँ यता मजाले उयो के गर्नु हुँदैछ, तास्नु हुँदैछ।
यसको हामी सुप खान्छौँ। अलिक पर जाउँ न। यसको चाहिँ हामी आज सुप खान्छु भालेको गाइस हो। जाडो जाडो दिन छ।
तातो तातो मौसम, तातो त आगो चाहिँ हाम्रो यता बल्दैछ।
कहाँ? पानी माथि छ। फौजी कटिङ चाहिँ तिम्रो।
यहाँ अन्डा फुट्ला जस्तो भइसक्यो। थोडा अलिकति।
धुनुपर्छ नि। अन्डा सन्डा सबै खाइदिनुपर्छ।
एउटा उयसमा हाल, सबै हाल्दा भाँडामा।
होइन होइन गाइस, सबै खानुपर्छ, एउटा फ्याँक्नु हुँदैन।
छुयो नि त्यहाँ छिटो छ।
हुँदैछ हाम्रो चाहिँ मासु कटिङ हुँदैछ हो। मसला पिसेर मासु काटेर चाहिँ सुप बनाएर खाइ।
मिक्सीमा नपिस्ने, सिलौटोमै पिस्ने।
नपिस्छु। लसुन हाल्नु पर्दैन, हुँदैन है। अदुवा निकाल्यो।
ममा।
औ, तितेको लागि त अलग काट्नुपर्छ त उयोहरू।
ममा भयो, मम्मी भयो।
यो चाहिँ हाम्रो तितेको लागि बनिँदैछ हो। तितेको लागि यहाँ कर्ची मर्ची जस्तै हो बनिँदैछ। यसको चाहिँ सुप खानुपर्छ। यो चाहिँ मासु काटिसक्यौँ। अब यसमा चाहिँ म मसला पिस्छु हो। सिलौटो हेर्नुहोस् यहाँ कत्रो छ फेरि सिलौटो लोडो। म चाहिँ मिक्सीमा पिसेको खाँदिनँ है, यस्तो सिलौटोमा पिसेर खान्छु। मिक्सीमा पिसेको मन पर्दैन, कोही कोही बेला अचारहरू मात्रै है। सुपतिर चाहिँ, कुखुराको सुपतिर चाहिँ यस्तो सिलौटोमा पिसेर खाएको मिठो हुन्छ नि त। यो मेरो बुढा चाहिँ यहाँ धमाधमै यतै मासु काट्नु हुँदैछ हो। बागा मसला यहाँ पिस्न आँटेको छु म यो सिलौटोमा हो।
ओ गाइज,
अदुवा खाँदिनँ, ए अदुवा अरे लसुन खाँदिनौँ हामी, दिदीले खानु हुँदैन र हामी पनि खाँदिनँ हो।
कम्ती टोकी परेछ माथि।
वछेपाको लागि पनि रेडी भयो, यो सुपको लागि हो। यता हाम्रो यहाँ सानोबाट म्याउ बसिरहेको छ र यता चाहिँ हाम्रो टिकु बसिरहेको छ। यिनीहरूले यहाँ हेर्दैछ दिन्छ कि भनेर हो। यिनीहरूलाई काँचो मासु दिनु हुँदैन, अहिले पाकेर खान्छ।
हाम्रो युट्युबरले ढिक्किल्चु खेल्दैछ, ढिक्किल्चु सिक्लोटोमा मसला पिसिरहेको छ।
केमा अरे?
अगर मसाला ओए युट्यूबर सुन रहा है ना?
मसला पिस्दैछ। बसाल्नुपर्छ भात, बसाल्दै गर्नुपर्छ।
अगर मसाला मिक्सी की तरह मिल नहीं हुआ ना, मैं तेरे को मिक्सी में डाल के पीन लूँगा फिर, समझ आ रहा है बात?
ठिक है सब्जी।
और एक भी दाना मिल गया ना मसाला का साबुत, तो मैं तेरे को मिक्सी में डाल के घुमाऊंगा मैं फिर।
लु भयो भयो। मसला हाल्दैछ यहाँ सुपको लागि। अब यसमा चाहिँ म वचेपा बनाउन आँटेको हो। यहाँ छ रेडी। वचेपा
मैले खिच्नु खिच्नु मामा।
अब यो वचेपा पनि रेडी भयो। यसमा चाहिँ अब तपाईँहरूले हाल्नुपर्छ, भात हाल्नुपर्छ हो माथिबाट, यसरी भात हाल्नुपर्छ। भात हालिसक्यो र माथिबाट यसरी छर्नुपर्छ हो। पाक्यो वचिपा पनि। त्यसलाई चाहिँ भन्छ वचिपा, तिते पनि भन्छ। एकदम घरको कुखुराको। यहाँ हाम्रो जोइन साथी चाहिँ रोटी बनाउँदैछ। यो चाहिँ हामीलाई पिरो हालेको बनाएको हो।
र पिरो नहालेको निकालिदिएको हामीलाई चाहिँ यहाँ पिरो हालेर मजाको देख्यो, खम खम लाग्ने। फुपू, कस्तो लाग्यो मैले बनाएको वचिपा?
मिठो लाग्यो।
कति साल बाद खानुभएको रे?
मात्रै म उजालो उजालो हुन्छ भनेर हिजो म
कति साल बाद खानुभएको? के कति साल बाद खानुभएको?
3 सालमा।
माथि पाउँदैन कुखुरा है? जाडो भएर होला हौ। ज्वाइँ साथीलाई कस्तो लाग्यो? ठिकै हो भन्ला जस्तो भन्यो त। बाबालाई,
मिठो लाग्यो।
आमालाई त मिठो नलाग्ने कुरै छैन, छोरीले बनाएको है। तपाईँहरूलाई पिरो हालिदिनु नि त। अब सुपसँग रोटी खानु ल।
अब अन्तिम घडीमा हाम्रो युट्युबरले स्वयंले खाइराख्नु भएको छ। युट्युबर सायद युट्युबरको दाँत मर्केको होला। वचिपा धेरै स्वादले हाम्रो युट्युबर बहिनीले खाइरहेको छ। दिकु फुपूलाई झोल हालिदिनु न आमा। भयो ल।